सार्वभौम सम्मान मुलुक नेपालको विकास र समृद्धिको पक्षमा वकालत गर्ने एकमात्र जिम्मेवार राजनीतिक पार्टी हो नेपाली कांग्रेस। जनअपेक्षा र युगको आवश्यकता अनुरूप जनजीविका र रोजगारी सृजना गर्दै जनताको जीवनमा आमूल परिवर्तन ल्याउन र जनतालाई राजनीतिको मूलधारमा ल्याउने उद्देश्यले नेपाली कांग्रेसको स्थापना भएको हो। 7 दशक लामो आन्दोलन प्राप्त उपलब्धि नै नेपाली राजनीतिमा नेपाली कांग्रेसको शिर उच्च राखेको छ। अहिलेको धमिलो अवस्थामा रहेको नेपालको राजनीति पनि नेपाली कांग्रेसको आगमन र नेतृत्वपछि सङ्घिएको छ। वास्तवमा जनताको पार्टी भनेकै नेपाली कांग्रेस हो र कांग्रेस नै नेपाली जनताको सुनौलो वर्तमान र उज्यालो भविष्य हो। यसै कुरालाई मध्यनजर गर्दै वरिष्ठ गीतकार, संगीतकार तथा गायक डी. बी. गुरुङज्यूले नेपाली कांग्रेससँग गोलबद्ध भई राष्ट्रिय जिम्मेवारी निर्वाह गर्न सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्दै प्रतिबद्ध भएर लाग्न प्रेरित गर्ने "आयौँ हामी चार तारे बोकेर, जय नेपालको सलाम ठोकेर" भन्ने गीत लिएर आउनु भएको छ। नेपाली कांग्रेसको नीति सिद्धान्त र आदर्शबाट डी. बी. गुरुङको गीत रचना, संगीत सृजना र गायक अर्जुन सुनाम, गायिका टीका पुन र स्वयं डी. बी. गुरुङको गायन समेत रहेको सो गीतको म्युजिक भिडियो आज नेपाली सांस्कृतिक कलाकर्मी संघको आयोजनामा राजधानी काठमाडौँको रिपोर्टर्स क्लब नेपालको कार्यकक्षमा विमोचन भएको छ। यस गीतको म्युजिक भिडियोको निर्देशन लीलाधार भट्टराईले गर्नुभएको छ भने नमराज घिमिरेले छायाङ्कन र उदिराम खड्काको नृत्य निर्देशन रहेको भिडियोमा राजेश कुमारको सम्पादन रहेको छ। सो गीतलाई नेपाली कांग्रेसका प्रभावशाली युवा नेता, पूर्व मन्त्री तथा नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतज्यूले आज सार्वजनिक गर्नुभयो। रेडियो नेपालबाट 2040 सालमा स्वर परीक्षा पास गरेर गायक गुरुङको लोक, आधुनिक भजन, राष्ट्रिय तथा पार्टीका गीत लगायत सयौंको संख्यामा गीत बजारमा आइसकेका छन्। नेपाली कांग्रेस आबद्ध नेपाल सांस्कृतिक कलाकर्मी संघको राष्ट्रिय अध्यक्ष समेत रहेका डी. बी. गुरुङ नेपाली कांग्रेसको जिम्मेवार नेता समेत हुनुहुन्छ।
सम्पूर्ण कुरा गीतबाट पनि हामीले सुनिसकेका छौँ र डी. बी. गुरुङज्यूले धेरै लामो समयदेखि गीत सङ्गीतको यात्रामा चाहिँ नि उहाँले हिँडिरहनु भएको र धेरै लामो समयदेखि राजनीतिक, सामाजिक तथा सङ्गीतको क्षेत्रमा पनि उत्तिकै दखल पुर्याउनु भएको कुरा हामीमाझ अवगत भइसकेको नै छ। र नेपालको इतिहासमा हरेक आन्दोलनहरूमा पनि गीत सङ्गीतले महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामी सबैलाई अवगत भएको नै कुरा छ। र यो गीत "आयौँ हामी चार तारे झन्डा बोकेर" भनेर जुन यो एउटा चाहिँ नि नेपाली कङ्ग्रेसको चाहिँ नि नेपाली कङ्ग्रेसलाई चाहिँ नि यो गीतको माध्यमबाट पनि अझै गाउँ कुना कन्दरा देश विश्वमा नै पुर्याउने उद्देश्यले यो गीत चाहिँ नि बनाइएको भन्ने मलाई लागेको छ। र यो गीत चाहिँ नि हरेक जनताको मन मस्तिष्क र हरेक नेपालीको मनमा पुग्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यो गीत एउटा नेपाली कङ्ग्रेसको पार्टीको चाहिँ नि एउटा सन्देशमूलक गीत भएको मैले महसुस गरेको छु। र यो गीत चाहिँ नि हरेक जनताहरूको माझमा पुगोस् र यो गीत अझै यस्तो किसिमको गीतहरू अझै धेरै नै बनाउँदै जानुहुनेछ कलाकार मित्रहरूले भन्ने कुरा म राख्दै यो गीतलाई चाहिँ नि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
यो गीतको माध्यमबाट अब हामीहरूले हामी आफैलाई सुशोषित नगर्ने हो भने र प्रतिस्पर्धाको यो दुनियाँमा, यो यात्रामा त्यत्तिकै सबल र सक्षम भएर लोकतान्त्रिक मूल्य मान्यताको कोकिल कण्ठबाट हामीले जनतालाई सुशोषित नगर्ने हो भने हामी फेरि पनि पछि पर्छौँ। मैले बिर्सेको छुइनँ, त्यो बेलामा कम्युनिस्टहरूले गरिबको गीत गाएर गाउँको लोकभाषालाई टिपेर जनताले साह्रै धेरै शब्दमा नखेल्दो रहेछ। त्यो बेला त्यस्तो थियो, आजभोलि त धेरै शब्द हेर्छन्। त्यो बेलामा त गाउँमा जुन भाका जिब्रोमा टाँसिन्छ त्यही भाका टिपेर जाने चलन पनि थियो।
त्यतिखेर कम्युनिस्टका साह्रै धेरै गायक गायिकाहरू पछिल्लोचोटि राष्ट्रिय सभामा, संसदमा समानुपातिक सांसदको रूपमा हामीहरूले भेट्यौँ पनि र उनीहरूले त्यो खालको वातावरण बनेको पनि थियो। तर उनीहरूले गाएको गीतमा साँच्चै त्यो गीत गायक, त्यो कलाकर्मीको मन त त्यहाँ बोलेको थियो, तर जुन नेताहरूलाई त्यो मन सुनाएको थियो, त्यो नेताहरू त्यो गायकले गाएको गीतको त्यो मनको कोमल हृदयभित्र कम्युनिस्टका नेताहरू पुग्न सकेको थिएन र कहिले पुग्दैन पनि, किनभने कम्युनिस्ट हृदयसँग गाँसिएको नाम पनि होइन, कलाकर्मीहरू हृदयसँग गाँसिएका थिए। यसकारण त्यतिखेर कम्युनिस्टको नाममा हिमाल पहाड तराईभित्र जसरी त्यतिखेर चाहिँ नि एउटा के अरे प्रगतिशील गायकको नाममा जसरी उहाँहरू बाहिर निस्किनुभयो, उहाँहरूलाई त मेरो सम्मान छ, सलाम छ, तर उहाँहरूलाई नेतृत्व गर्ने नेताहरूले जसरी उहाँहरूलाई अपमान गरेर जताततै छरपष्ट छोडिदिएको छ, यसको त लेखाजोखा उहाँहरूले नै गर्नुपर्ने हुन्छ।
यो गीत चाहिँ विशुद्ध नेपाली काङ्ग्रेसको पार्टीको पक्षमा मैले आफै लेखेको, मैले आफै सङ्गीत गरेको र मैले स्वर म र मसँग सहकर्मी भाइ बहिनीहरू टिका पुन र अर्जुन भाइले जुन मलाई स्वर दिएर सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। र यो गीतले नेपाली काङ्ग्रेसको खासै भन्नाले नेपाली काङ्ग्रेसको एउटा चाहिँ चेतनामूलक गीत हो र पार्टीलाई सुसङ्गठित गर्नको लागि चाहिँ यो गीत तयार पारेको हो। किनभने अब भाषणले भन्दाखेरि गीत सङ्गीतको भाषाले चाहिँ छिटोसँगै जनमानसले बुझ्ने भएको हुनाले यो गीत चाहिँ जनमानसमा चाहिँ छिटोसँग बुझोस् भनेरै यो तयार पारेको गीत हो। अहिले जुन मुलुकमा भएको जुन विकृति विसङ्गतिको विषयमा र नेपाली जनतालाई कसरी हुन्छ उनीहरूलाई यो गीत मार्फत चाहिँ बुझाउने हिसाबले सजिलो भाषामा सजिलो तरिकाले बुझाउने हिसाबले जुन तयार पारेको छ। र खास जनताले बुझ्नुपर्ने नै के छ भने जस्तै हिमाल मधेस पहाड तराई, त्यस पछाडि अहिले जुन काङ्ग्रेसप्रति जुन नेपाली जनताको आकर्षण, त्यही विषयलाई समेटेर जुन तयार पारेको गीत हो।
प्रचार भेरी इम्पोर्टेन्ट। हामीले उनीहरूको जस्तो झुटो प्रचार गर्ने आवश्यकता छैन, किनभने हामी कामै गरेका छौँ भने झुटो किन प्रचार गर्नु पर्यो? तर गरेको कुरा त भन्नु पर्यो नि। हामीले एकअर्कालाई आलोचना गर्नु साटो एकअर्कालाई झारेपछि म माथि चढ्छु भन्ने मान्यता, व्यक्तिवादी मान्यता त्याग्नु पर्यो काङ्ग्रेसजनहरूले। र नेपाली काङ्ग्रेस गरेको काम, नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसले अब गर्ने कामका बारेमा निरन्तर कार्यकर्ता तहबाट जनतासँग संवाद गर्ने, प्रचार माध्यमको सदुपयोग गर्ने, सामाजिक सञ्जालको सदुपयोग गर्ने, त्यो बाटोमा गयौँ भने मलाई लाग्छ नेपाली जनताले राम्रोसित बुझ्छन्। अहिले चाहिँ कम्युनिस्ट सत्ताले पनि स्वतः बुझ्ने एउटा अवसर जनताले पायो। भोलिका दिनमा पनि हामीले चाहिँ आफ्ना कुराहरू पनि सशक्त ढङ्गबाट लिएर जाने र सङ्गठनमा पनि केन्द्रित हुने हो भने मलाई लाग्दछ नेपालमा पनि एउटा नयाँ युगको प्रारम्भ साँचो मानेमा हुन्छ र हाम्रा नेपाली युवाहरू विदेशी पर्ने, रोजगारीको लागि यहाँ उद्योग व्यवसाय चाहिँ फस्टाउन नसक्ने त्यो परिस्थितिको अन्त्य हुन सक्दछ। त्यसकारण चाहिँ कुरो होइन काम, कुरो हामी सुन्न चाहँदैन, काम गरेर देखाऊ, कुरोबाट हामीलाई पुग्दैन भनेर कम्युनिस्टहरूलाई जवाफ दिने कुरा हामीले गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि म त परराष्ट्र मन्त्री पनि भएको, अहिले यो कम्युनिस्ट सरकारले कसरी परराष्ट्र नीति सञ्चालन गर्ने भने जुन देशको नेतृत्वसँग उनीहरूले वार्ता गर्छन्, उनीहरूले जे सुन्न चाहन्छन् त्यही कुरो भन्ने। अहिले त यो चाहिँ सञ्चारको युग थाहा पाइहाल्छ, पहिला जस्तो होइन, कोही झुकिनेवाला छैन। त्यसकारण हामीले आफ्नो देशको कुरा गर्ने, उनीहरूले के सुन्न चाहन्छन् त्यो कुरा गर्ने होइन। नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने हो भने हरेक देशले आफ्नो देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्छ। हामीले पनि त्यो गर्यौँ भने उनीहरूले अस्वाभाविक ठान्दैन। तर हामीले झुटो कुरा गर्न थाल्छौँ भनेदेखि सबै आशंका गर्न थाल्छन्, चियो चर्चा बढ्छ। नेपालमा चियो चर्चा त्यही कारण बढ्या हो। त्यसको अन्त्य गरेर नेपाल केन्द्रित, नेपालको आवश्यकता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वार्थ केन्द्रित परराष्ट्र नीति सञ्चालन गर्ने र नेपाली जनताप्रति केन्द्रित भएर आर्थिक सामाजिक नीति कार्यान्वयन गर्ने, यो नै नेपाली काङ्ग्रेसको मूल लक्ष्य हो। त्यही बाटोमा हामी जानुपर्छ। त्यसमा हामी चाहिँ व्यापक रूपमा जनतालाई एडुकेट गर्ने, यो कुरा बुझाउने काममा लाग्नुपर्छ। यो बुझाउने क्रममा मलाई लाग्दछ गीत सङ्गीतको चाहिँ अत्यन्त ठुलो महत्त्व हुन्छ र त्यसकारण मलाई लाग्छ हामीहरूले चाहिँ बोल्ने भाषणभन्दा तपाईँहरूको चाहिँ गीत सङ्गीतको भाषा अत्यन्त सशक्त र सरल र त्यसले चाहिँ एउटा यो जनताको मन मस्तिष्कमा पुग्ने हुनाले यसलाई योजनाबद्ध किसिमबाट आउने दिनमा श्रृङ्खलाबद्ध तरिकाबाट हामीले यसलाई संवादको एउटा माध्यम बनाऊँ। त्यही यहाँहरूलाई पनि शुभकामना दिँदै र यो अधिवेशनको पनि अब विविध अप्ठ्याराका बावजुद यो अधिवेशन पनि मलाई लाग्छ केही अपवाद, काहीँ अप्ठ्यारो कोभिडका कारणले अरू कारणले केही ठाउँमा तलमाथि 2-4 दिन यताउता हुनसक्छ, तर अहिलेसम्मको अब जतिसम्म मैले बुझेको छु समयमै अधिवेशन अगाडि बढ्ने नै स्थिति छ। त्यही अनुसार तपाईँ हामी पनि लागौँ।